कता हौ चाबी पनि कता गयो? हाम्रो ताला फेरि यसो गऱ्यो भने स्वात्तै आउँछ। यी आमाकोदेखि फर्केको है, पानी परेर बिजोग छ। यो अर्को मोबाइल बालेको है, आँखामा टिलीले आएको रे अलिक। हेलो साथीहरू, गुड इभिनिङ, नमस्ते अनि झोरा। स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम रही आरामताको कामना गर्दछु साथीहरू। आज चाहिँ हामी अब टिको लाउन जानु आँटेको है ससुरालीमा, ससुराली नजिकै छ, त्यही भएर चाहिँ मैले भ्लग स्टार्ट गरेको छु। यता घरमा आउने परपाहुनाहरू प्राय आइसक्यो, अब छ अलिअलि छ आउनु बाँकी, अब भोलि आउँछ होला। अनि अहिले हामी चाहिँ बेलुका जाने नजिकै भएको कारणले गर्दाखेरि हामी यसरी नै गई जाने है। बाहिर पानी परिरहेछ, आजदेखि त पानी पर्न थाल्यो। मौसमविदले पानी पर्छ भन्थ्यो, साँच्चै नै पर्न थाल्यो आजदेखि।
20 गतेसम्म पर्छ।
अब हामी चाहिँ जाने, अब छाता ओढेर है, छाता ओढेर जानुपर्ने छ। बाहिर चाहिँ यस्तो छ, पुरै पानी परिरहेछ। हामी नजिकै भएकोले गर्दाखेरि हिँड्दै जान्छौँ, हामी टेम्पू नलाने है साथीहरू। ताला लाएँ, अब ताला लाएर है बाहिर चाहिँ यसरी पानी परिरहेछ होइन। म चाहिँ छाता ओढ्छु है, छाता छ यहाँ, पानी परिरहेछ। मैले छाता ओढेँ है, मेरो क्यामेरा नै भिज्छ होला। छाता ओढेँ। अब चाहिँ हामी लागेको है साथीहरू। चिप्लो पो छ यहाँ त, फेरि लेउ छ पुरा, यस्तो लेउ लागेछ। यो ढलाइ पनि गर्नु नहुने रहेछ हौ साथीहरू, पानी पर्दा त लेउ लागेर चिप्लेर लडिन्छ भने यस्तो डर है। अब यहाँ छ फेरि गेट, अब गेट पनि लाउनु पर्ने हुन्छ, किनकि अहिले हामी दुई बुढाबुढी मात्रै छौँ, छोराहरू पनि तल आमा घरै गएको छ है, बुहारी चाहिँ माइत गएको छ अस्ति नै। त्यस कारणले गर्दाखेरि अब यो उता ढोकामा पनि यहाँ पनि चाबी चाहिँ लाउनु पर्ने हुन्छ। कता हौ चाबी पनि कता गयो? हाम्रो ताला फेरि यसो गऱ्यो भने स्वात्तै आउँछ। यी पुरै यस्तो पो खुस्किन्छ त साथीहरू। म बाहिर निस्केँ है। ल हौ छाता कहाँ अल्झ्यौ तरिका। अब यहाँ लाउने ताला फेरि यसरी। अनि यो कस्तो पानी परेको हौ, मौसमविदले त अहिले चाहिँ ठ्याकठ्याकी पुर्याउँदो रहेछ हौ। अस्ति पर्छ शनिबार आइतबारदेखि पर्छ भन्थ्यो, साँच्चै नै पर्नु थाल्यो साथीहरू। मैले यसो गर्दा चाहिँ लाइट मेरो आँखामा पर्दछ, म यतै देखाउँछु है अँध्यारो। अनि म एउटा कुरा के भन्न चाहन्छु भने, अस्ति हाम्रो 2-3 दिन जस्तो यो चाडबाडकै बेलामा लाइन बिग्रिएर बनाउँदा बनाउँदा भयो है। अब नेट नभएपछि अनि साथीहरूको भिडियो हेर्नु पनि मैले पाइनँ होइन। अपलोड चाहिँ गर्थेँ, यसो यताउता गएर अपलोड गर्थेँ नेट खोजेर, तर भिडियो हेरिराख्नु त पाइँदैन होइन अर्काको घरमा। अनि त्यो भएर अहिले चाहिँ मैले हेर्दैछु साथीहरूको, चिन्ता नगर्नु होला, म सबै हेर्छु तपाईँहरूको भिडियो चाहिँ सबैको नै हेर्ने नै छु, फुल वाचै गर्छु र मेरो पनि गरिदिनु होला साथीहरू। मेरो चाहिँ अब ला आम्मामा चिप्लेर झन्डै लडेँ हेत्तेरिका। के पो भन्दै थिएँ मैले, मेरो चाहिँ त्यही भएर नेट 2-3 दिन लाइन बिग्रेकोले गर्दाखेरि नेट नभएर मैले सबैको भिडियो चाहिँ हेर्नु पाएको थिइनँ। अब लाइन भइसकेपछि चाहिँ मैले हेर्दैछु। अब ढिलो छिटो जे जस्तो भए पनि मैले हेर्दै नै छु, कमेन्टहरू नै गरिरहेको छु है साथीहरू। कृपया नरिसाउनु होला, म हेर्छु तपाईँहरूको पनि, किनकि हामी सबै एक आपसमा सहयोग गरागर गर्नुपर्छ भन्दै अब म त यति छिटो पो छ त, हाम्रो त नजिकै पो छ त ससुराली पनि मेरो त, यी आइपुगी पो गएँ। तर बाटो चाहिँ ओभरै हिलो क्या, यो झार अनि हिलो छ, यता त्यति गाडी कुदिराख्ने बाटो होइन, त्यस कारणले गर्दाखेरि हिलो भइरहेछ। म आइपुगेँ। यी सबै बाइक स्कुटीहरू यता राखेको छ, अझै बाइक आएकै रहेनछ यता। म चाहिँ ससुरालीमा आएको साथीहरू। ल यहाँ पनि आँगन ढलाइ छ र हिँड्नुलाई अलिक डेन्जरै हुन्छ क्या, चिप्लिन्छ कि भनेर यस्तो छ। आमामा ओइ सुइरी भुक्छस्, सुइरी उता हाँस, सुइरी काली, जा पर उता जा पर जा। ल खै
बाहिर किन बत्ती नबालेको यिनीहरूले? खालि
ल किन चलेन? ए माइली नै आइपुगेछ त भर्खरै अलिक खै।
सँग
ए अँ उल्टो पो साँच्ची यो त। यस्तो दामी फुल छ यहाँ, गुलाबको फुल। यो यस्तो छ, यो फुल मात्रै छ है, यस्तो दामी है यहाँ बस्नु यस्तो छ। आमा कता हुनु?
आमा हो त। के हो यो नाङ्लोको चाहिँ च्याउ हो कि के हो?
ए यता रहेछ। आमा नमस्कार है।
नमस्ते।
ल
आमा यो च्याउ कहाँ भेटेको?
होइन साली समाले ल्याइदियो।
खै म लान्छु।
कुन खाले च्याउ?
कहाँ यत्रो कहाँ लान्छ कन्ने च्याउ?
ओ यहाँ ठिक्क हुँदो रहेछ, यहाँको परिवारलाई चाहिँ ठिक्क हुने रहेछ।
अँ
ओहो यो हो कन्या च्याउ भनेको।
उनीहरूको पलाएको होला नि कता।
यो चाहिँ कन्या च्याउ अरे, बिहे गरेको च्याउ चाहिँ कस्तो हुन्छ साथीहरू, हँस्यौली है। यो कन्या च्याउ अरे यस्तो, तर मिठो हुन्छ हौ यो च्याउ त। यो कन्या च्याउ बिहे गरेको च्याउ चाहिँ अब कस्तो हुन्छ देखाएको छैन।
कसको खिचेको?
के हो भर्खर आएको?
होइन, आज छुट्टी लिएको।
कान्छो त के हो?
होइन।
कान्छो
ए बाउ चाहिँ के बत्ती बालेको?
किन बत्ती बालेको होइन, भिडियो चाहिँ गरेको नि मैले त।
भिडियो गर्नुभएको होला नि।
तैँले चाहिँ के गरेको?
होइन, मैले त क्वालिटी हेरेको नि फोटोको।
क्वालिटी
म चाहिँ आमा छोरा खिच्न आँट्यो भने यसो गरिरहन्छु।
त्यही भएर बत्ती नबाल्नु भनेको।
होइन, आफ्नो आमा बाउको फोटोहरू पनि राख्दैन मान्छेले त, राख्छ त।
छ हौ।
कुन फोटो छ आमा बाउ?
फोटो खिच्नु आँट्यो भनेर चाहिँ मलाई बत्ती नबाल्नु भनेर चाहिँ भरे त फोटो हेरेको।
त्यो भाइटिकामा माथि गरेको,
छोराहरूले गर्दैन हौ माया आमा बाउलाई।
भाइटिकामा त्यो
यस्तो छ
फोटो लगाएको हौ।
आमा बाउ चाहिँ
कान्छो के हो कपाल त तेरो त जिङ्रिङ भइरहेछ त, कोरिनस्?
विदेशमा जत्तिकै छ यो कुकुर भेटिँदैन, तेरो खुब राम्रो उ गर्दैछस् त। तिमीहरू पनि तिमीहरू को हो यो चाहिँ फेरि?
के
काटेर हो।
लोरो
ओ यता काली चिउले पछ्यौरी ओढिरहेछ ऊ।
हाँ?
आमामामा पछ्यौरी ओढेको
यो सुँगुर
आउनु के भयो?
उता सुइरी
यति हो टोटल।
माथि पहाडबाट ल्याएको
के हो? माछा कि मासु?
होइन मासु।
सुँगुर हौ।
ए
उयो बनाएको छ नि
म त हिजो बेलुका ओल्साइहालेँ।
के
यो फ्रिजमै थियो नि होइन नि, अब ल्याउँदा ल्याउँदै त्यो त्यस्तो हुन्छ। कस्तो थियो मासु? खाइस्?
होइन, त्यहीँ छ, कहाँ अहिले खानु।
के को? कुखुराको?
यही मासु मासु मात्र थियो र खाएन नि जस्तो।
कुखुराको के? गुलियोहरू चाहिँ खा बेसरी।
गुलियो त त्यस्तै ल्याइरहेको हुन्छ।
काटेर स्टिच गर्नु।
मिलाइहाल्छ।
ओ
ल
भिडियो कलमा
है बुवाको कोसी
मोबाइलले क्यामेरा
के
अँ
ठिकै छ। लु अब फोन आइदियो लागिसकेको छ।
के?
खुसीले चाहिँ कतिवटा खिचिसक्यो हौ? 100वटा पुगेन? अँ भिडियोभन्दा धेरै अनि।
अस्ति अनि।
ल अब
खुसी खिच ढोगेको।
भयो भयो। अब सोनमको बाउले लगाइदिन्छ कालेहरू।
भयो भइहाल्यो। हामीले टिका लगाइसक्यो। अब मेरो कान्छा छोरा र भदैनीहरू छ, अब यी नै लगाइदिनु पर्यो मैले मेरो कान्छा छोरा र भदैनीहरूलाई चाहिँ। अरूलाई चाहिँ अस्ति घरमै लगाइसकेको है साथीहरू।
ए यस्तो गरिदिनु न, म फोटो खिच्छु। यतिकै पक्रिदिनु न, उता उता देखाउनु।
अलि यता अलि यता
प्ले गरिसके?
गरिसकेको।
बस्न।
बस्नु न, म मिलाइदिन्छु। म फोटो खिचिहाल्छु नि।
आयुषले त्यही लगाइसक्यो नि।
आयुषले बिहानै लगाइसक्यो।
राति देख्ने राति हेर्छ यता।
अँ
अनि कलशले पनि छर्केन।
अघि अगाडि छ।
अलि लुगा त अडिँदैन क्या हौ, पानी परेर घनाएर बोलेको पनि सुन्दैन।
अड्यो ममा पनि अडेकै छैन नि।
मेरो नि अडिँदैन क्या निधारमा, उयो हाल्यो भने चाहिँ अलि अडिन्छ होला।
अभाग्यहरू।
दही त फेरि कति हो त्यो मिल्दै भइसक्यो त।
खुसी परेको।
भाग्यमानीको निधारमा अडिँदैन कि
आयुष्मानको टाउको अलिक अगाडि गरे।
बकुला कस्तो निकाल्छ अब। होइन त फोटोमा त्यस्तो।
के लाउने बाहिर गइहाल्ने।
होइन हौ, आएको चाहिँ क्या।
ए
अब त कहाँ छोरी टिका लगाउनु आउँछ र?
ओ यसमा पनि नअडिँदो रहेछ त।
छैन त नि।
अमृतको छोरीहरू आउँछ कि
यहाँ
हाम्रोमा
माथितिर आउँछ
भोलि कि पर्सि होला।
लु डबल
अब बर्थडे सर्डे नगर्ने काले।
नगर्ने कहाँ गर्छ?
यो अनिसा
गेस गरिसक्यो, दुई बहिनीलाई अघि गेस गरिसक्यो।
यो आयुषमा
के हेरेको यसले चाहिँ यही हेरेको हेरेको छ त।
दादाको त बर्थडे भएकोसँग हो नि।
ल
ल
यहाँ त चेलीहरूलाई धेरै, केटाहरूलाई थोरै हुँदैन।
चेलीलाई भन्दा माइतीलाई पो ज्यादा भनेर।
ल
ए लु लु यहाँ खै छोराले ढोकेको त यहाँ खुट्टामा होइन, माथि खुट्टामा पर्दैन, निधारमा गर्नु यसो डबल।
ए अनि खुट्टामै त ढोक्नु त पर्ने त। अनि मलाई पनि ढोकेको गर्नु पर्यो। तिमीहरू पनि आइज।
बुवालाई त ए मम्मीलाई त खुट्टामा गर्दा हुन्छ।
अनि मलाई ढोकेको चाहिँ कसले भिडियो गर्ने?
तपाईँले गर्दैछ
ल ईशा म ढोग्नु आउँदैछ, ईशा त झन् हेरिरहेछ।
ल ल भयो।
भाइ बहिनी लु।
ल
ल
खतरा निलाई।
ल ए उता
हल्लेतिर त भयो।
ल भदैनीहरू के अरे कान्छो छोरो बाँकी थियो, टिको लगाइदिएँ। ढोकभेट हुँदैछ। ल
यसले समाएको छैन र मेरोबाट।
ढोक्ने बेलामा कुरा गरेँ क्या हो।
आज घरमा खोज्दा
खै बोजू ममालाई ए बिर्सेको?
एउटा छ। भिजाउने होइन यताले।
बाफ्रे बाहिर पानी के साह्रो परेको हो रहेछ हौ। मौसम मौसमविदले चाहिँ अचेल त ठ्याकठ्याकै पुर्याउँछ त, यस्तो पानी परिरहेको छ।
अँ भनेको थियो। क्लास त छ त नि।
त्यही त प्लास्टर त बाहिर देखाउँदा नदेखिँदो रहेछ। यो माछाहरू त राति नै सुत्दैन क्या, चलिरहन्छ त। आमामा माछा र कमिला चाहिँ नसुत्दो रहेछ हौ राति। कमिला पनि रातभरि नै हुन्छ नि त यो एक्वेरियममा माछा। यो फुलमा चाहिँ बसेर एकदम मलाई भिडियो गर्नु मन लाग्यो, त्यही भएर यस फुलमा बसेर केटोलाई भिडियो गर्नु लागेको। यस्तो राम्रो आयो क्या, कस्तो मजाको देखिन्छ।
खाऊ न त।
अब हामी चाहिँ आमाकोदेखि फर्केको है, पानी परेर बिजोग छ। यो अर्को मोबाइल बालेको है, आँखामा टिलिले आएको रे अलिक ऊ भयो। पानी परिरहेछ, अब पानीमा फर्क्यौँ साथीहरू। यसपालिको दसैँ हिले दसैँ भए जस्तो छ फर्केको है। यो अर्को मोबाइल बालेको हेर्नु नि, अर्को मोबाइल बालेको आँखामा टिलिली भएर बाटै नदेखिने क्या। यहाँ पोलको बत्तीले अलिक अहिले चाहिँ हल्का छ है, पानी परिरहेछ, मेरो मोबाइल भिज्छ होला। भिडियो गर्दैछु साथीहरू। अब आमामा भुसुना झन्डै मुखमा छिर्यो हौ। अब बाँकी भिडियो चाहिँ घर पुगेपछि गर्नेछु है त साथीहरू। साथीहरू अब कुखुरा थुने थुने नै हेर्नु पर्यो। ए थुनेछ कुखुरा, कुखुरा थुनेरै गएछ, अघि थुनिएछ, घरको मान्छेले थुनेछ, गृहमन्त्रीले। अब हामी घर आइपुग्यौँ साथीहरू। यो फेरि चिप्लो पो छ यहाँ त, ढलाइ गरेर त पुरै लेउ परेछ। अस्ति लेउ फ्याँक्ने पाउडर लाएर फ्याँकेको फेरि उस्तै भइगयो, यस्तो छ। ल घर आइपुग्यौँ साथीहरू है। के हो च्यार च्यार अँ
खलास के खान्छस्?
बिरालोले मासु भात मान्छ, मासु बिना भात खाँदैन, भात पनि खाँदैन, मासु मात्रै हो। ग्रेभीसँग मुछेर दिँदा नि खाँदैन, खालास त बिरालो, ढाडे बिरालो। मासु खानु त मुसौ मार्नुपर्छ, मुसु मुसु। ल च्याउ पनि फ्रिजमा टक्क। के हो त्यो? ए रसभरी।
अँ, म खाएकै छुइनँ।
ल अघिको च्याउ अब टक्क फ्रिजमा राख्यो, भोलि चाहिँ मजाले बनाएर खाने हो। ल साथीहरू टिको लगाएर नै आइपुग्यौँ है, पानी परेर बिजोग यताउता हिँड्नु पर्ने। अब मेरो भिडियो यहीँ समाप्त हुन्छ, फेरि अर्को भिडियो लिएर आउने नै छु। र अन्तमा फेरि पनि मेरो युट्युब फ्यामिलीहरूलाई बडा दसैँको चाहिँ शुभकामना दिन चाहन्छु है त। Okay, bye bye.